हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म आज तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। कस्तो भिडियो भने चाहिँ तपाईहरुले घर बसी बसी पैसा कमाउन चाहनुहुन्छ भने, लाइभ बसेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ अत्यन्त राम्रो भिडियो रहेको छ। र यहाँनिर हाम्रो स्क्रिनमा रहेको छ एउटा पोप एप्स भन्ने, यो हजुरहरूले डाउनलोड गर्नुपर्नेछ। र यहाँनिर यसलाई म ओपन गर्छु। यहाँनिर मेरो पोइन्ट रहेको छ 11,94,212। यसलाई चाहिँ हामीले सजिलैसँग विथड्र गर्न सक्छौँ है साथीहरू। यहाँनिर एकचोटि मैले पोइन्टमा क्लिक गरेँ र यहाँनिर मेरो रहेको छ विथड्र नाउमा क्लिक गर्छु म एकचोटि। यसलाई विथड्र गर्नेछु म हजुरहरूलाई देखाउनको लागि। र यहाँनिर मेरो रहेको छ $119 पोइन्ट के अरे मेरो $119 रहेको छ। र यसलाई चाहिँ हामी नेपाली करेन्सीमा कन्भर्ट गरेर हेर्नेछौँ, 15,980 लगभग के अरे नेपाली यति हुनेछ। र यसरी हामीले विथड्र गर्न सक्छौँ। यो विथड्र चाहिँ हामीले आफ्नो ब्याङ्क एकाउन्टमा, नेपालकै ब्याङ्क एकाउन्टमा विथड्र गर्न सकिन्छ। र यहाँनिर हजुरहरूले चाहिँ यो अब पोइन्टहरू के कसरी कलेक्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा हजुरलाई म छोटो मिठो जानकारी गराउन चाहन्छु। र तपाईँहरूले यहाँ रिवार्ड भन्ने रहेको छ, रिवार्डमा एकचोटि क्लिक गर्नुहोस्। र यहाँनिर हजुरहरूको यो प्लेटफर्म भनेको चाहिँ खास गरी लेडिजहरूको लागि चाहिँ धेरै फाइदा रहनेछ। तपाईँहरूले रेन्डम पिके खेल्नुपर्ने हुन्छ। एकचोटि तपाईँहरूले रेन्डम पिके के अरे खेल्नुभयो भने चाहिँ 1000 पोइन्ट रिसिभ हुन्छ र के अरे 3 रेन्डम पिके विन गर्नुभयो भने 2000 टोटल रहेको छ। यहाँनिर तपाईँको 12,000 रिवार्ड रहेको छ। यो के अरे हजुरहरूले रेन्डम पिके खेल्नुभयो भने। अनि त्यसपछि रहेको छ तपाईँहरूले फेसलाई बस्नुहुन्छ भने 10,000 रिसिभ हुन्छ र क्राउन सिटको 1 आवरको ट्याक्स के अरे कम्प्लिट गर्नुहुन्छ भने 800 हुन्छ। 2 आवरको ट्याक्स कम्प्लिट गर्नुभयो भने चाहिँ 1600 रिवार्ड हुन्छ। र तपाईँहरूले अब इन्भाइट एउटा यहाँ इन्भाइट भन्ने छ, इन्भाइटबाट तपाईँहरूले यो लिङ्क सेयर गरेर आफ्नो साथीभाइहरूलाई सेयर गरेर यो आइडी क्रिएट गरेर फेस लाइभहरू बस्न लगाउनु भयो भने चाहिँ हजुरहरूलाई त्यहाँबाट पनि हजुरहरूले अर्निङ गर्न सक्नुहुन्छ है। र यहाँ के अरे तपाईँहरूले अब यहाँनिर नयाँ हुनुहुन्छ भने यो एप्समा के अरे नयाँ हुनुहुन्छ भने हजुरहरूले एजेन्सी जोइन गर्नुपर्ने हुन्छ। एजेन्सी चाहिँ किन र के को लागि जोइन गर्नुपर्ने भन्ने चाहिँ हजुरहरूले चाहिँ एजेन्सी जोइन गर्नुभयो भने हजुरहरूलाई सपोर्ट र हेल्प हुनेछ र हजुरहरूलाई नआएको कुराहरू एजेन्सीहरूले सिकाइदिनु हुनेछ र तपाईँहरूलाई राम्रोसँग गाइड गर्नेछन्। र हजुरहरूको आइडीमा केही प्रब्लम आयो भने, केही इस्यु आयो भने चाहिँ एजेन्सीले हजुरहरूलाई हेल्प गर्नेछन्। त्यही भएर हजुरहरूले एजेन्सी जोइन गरेर एजेन्सीमा बसेर काम गर्नुपर्ने हुनेछ। र केटाहरूको लागि चाहिँ यो प्लेटफर्ममा आफ्नै एजेन्सी क्रिएट गर्न सक्नुहुन्छ। हजुरहरूले एजेन्सी क्रिएट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ है। अनि हजुरहरूले अब एजेन्सी क्रिएट गर्नुहुन्छ भने चाहिँ मैले मेरो डिस्क्रिप्सनमा एजेन्ट लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि हजुरहरूले सजिलैसँग आफ्नो एजेन्सी क्रिएट गर्न सक्नुहुन्छ। र अनि त्यहाँबाट हजुरहरूले चाहिँ एजेन्सी क्रिएट गर्नुहुन्न भने चाहिँ हजुरहरूले एजेन्सी जोइन गरेर एजेन्सीको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई चाहिँ म एजेन्सी कोड चाहिँ मेरो स्क्रिनमा राख्दिनेछु र डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले नै त्यहाँबाट हजुरहरूले यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूको यहाँनिर यो लाइभ भन्ने अप्सन रहेको छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लाइभमा म एकचोटि क्लिक गर्छु, यहाँनिर बस्ने हो। अनि त्यहाँबाट तपाईँहरूको यहाँनिर साथीहरूले यसरी गिफ्टहरू दिनुहुन्छ। त्यहाँ माथि तपाईँको ट्रेजर बक्स हुन्छ, यो फुटाउनु भयो भने चाहिँ हजुरहरूलाई कोइनहरू आउँछ। यसरी नै पार्टी लाइभमा बस्ने, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्ने हो यो प्लेटफर्म भनेको चाहिँ। यसरी नै साथीहरूले हजुरहरूलाई गिफ्टिङहरू गर्नुहुन्छ र हजुरहरूले धेरै धेरै पोइन्टहरू अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि यो मेरो भिडियो हजुरहरूलाई राम्रो लागेको छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोस् र लाइक र एक कमेन्ट गरिदिनुहोस्। हजुरहरूलाई म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूले एजेन्सी जोइन गर्नुभएको छैन भने हजुरले मेरो एजेन्सी जोइन गर्न सक्नुहुन्छ र यो स्क्रिनमा रहेको नम्बर हजुरले माई एजेन्सीमा गएर राख्न सक्नुहुन्छ। हस् त नमस्ते, म फेरि फेरि हजुरहरूको लागि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु भन्दै म अहिले छुटिन चाहन्छु।
हजुरहरूले एजेन्सी चाहिँ जोइन गर्ने तरिका यो स्क्रिनमा रहेको एजेन्ट आइडी त्यो माई एजेन्सीमा लगेर जोइन गर्नुहोला।